केही दिन यता सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल बनिरहेको छ। झट्ट हेर्दा यस्तो लाग्छ कि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प नेपाल आएका छन् र उनलाई लेयर लेयरको सेक्युरिटीले सुरक्षा दिइरहेको छ। तर यो लाइनमा डोनाल्ड ट्रम्प नभएर हाम्रै देशका नेताहरू छन् र यहाँ दुई चारवटा होइन 27वटा गाडीहरू छ जो सबै सरकारी गाडी। अब यति लामो लावा लस्कर लागेर हिँडेको देखेपछि आलोचना हुनु र गरिनु सामान्य कुरा नै हो र त्यही अनुसार नै पछिल्लो केही दिन यता सभामुख डिपी अर्यालको नाम जोडेर चौतर्फी आलोचना भइरहेको छ। किनकि यो लावा लस्कर मध्ये सबैभन्दा ठुलो पदका व्यक्ति उनै सभामुख डिपी अर्याल छन्। तर अर्यालको मात्रै नाम जोडेर सामाजिक सञ्जालमा जुन किसिमको हल्ला फैलिरहेको छ, वास्तविकता भने त्योभन्दा निकै फरक छ। किनकि यो 27वटा गाडी केवल सभामुख अर्यालको लागि मात्रै नभएर यो गाडीहरूभित्र सातैवटा प्रदेशको सभामुख, उपसभामुख, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका अध्यक्षदेखि जिल्लाका सिडिओ र सुरक्षा निकायका व्यक्तिहरू समेत छन्। राज्यले यी सबै पदमा रहेका व्यक्तिहरूलाई छुट्टा छुट्टै गाडी उपलब्ध गराउने व्यवस्था छ। तर फरक के मात्रै भयो भने सुदूरपश्चिम प्रदेशमा भएको अन्तर व्यवस्थापिका सम्मेलनमा सातैवटा प्रदेशका सभामुख र उपसभामुखदेखि केन्द्रसम्मको र सचिवहरू समेत सबैजना एकै ठाउँमा भेला भएपछि सुरक्षाको दृष्टिकोणले सबैलाई एकै लस्करमा हिँडाउँदा लामो लामो लस्कर अर्थात् सुदन गुरुङले भने जस्तै ट्याट्या र टुटु गरेको जस्तो देखिएको र सुनिएको मात्रै हो। यसबारे पत्रकार सम्मेलन मार्फत आधिकारिक धारणा राख्दै सुदूरपश्चिम प्रदेशका सभामुख भीमबहादुर भण्डारीले बोलेको यो कुरा सुनौ।
सभामुखज्यूहरूसँग खालि तिनवटा मात्रै गाडी हो, एउटा अगुवा, एउटा पछुवा र अनि अगाडि त्यो सुरक्षाको टिम बाहेक सातवटै प्रदेशको सभामुखहरू आएको छ, सातवटा गाडी त्यो हुन्छ। सचिवहरू आएको हुन्छ, सचिवहरूको गाडी हुन्छ सातवटा। अनि उपसभामुखज्यूहरू आउनु भएको छ, सातवटा गाडी त्यो हुन्छ। 21वटा गाडी त हाम्रो त्यसै पनि हुन्छ।
खैर, वास्तविकता यस्तो भए पनि केही दिन यता सामाजिक सञ्जालमा राजसभाबाट निर्वाचित भएर हाल सभामुख बनेका डिपी अर्यालको मात्रै नाम जोडेर हेर हेर नयाँको पनि हालत उस्तै भन्दै चर्को आलोचना भइरहेको छ। साथै झट्ट यो गाडीको लावा लस्कर मात्रै हेरेर धेरैले यो जम्मै गाडी केवल सभामुख डिपी अर्यालकै लागि मात्रै होला भनेर धारणा बनाइरहेका छन् भने धेरैजना आक्रोशित समेत बनिरहेका छन्। तर प्रदेश सभामुख भण्डारीका अनुसार 7 प्रदेशका सभामुखको 7वटा गाडी, 7जना उपसभामुखको 7वटा गाडी, 7जना सचिवको 7वटा गाडी गर्दा प्रदेश तहबाट मात्रै 21वटा गाडी त्यहाँ थिए। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालको एउटा गाडी, उपसभामुख रुबी कुमारी ठाकुरको एउटा गाडी, सिडिओको एउटा गर्दा 24वटा हुन गएको र सभामुख डिपी अर्यालसँग भने एउटा अगाडि र एउटा पछाडि गरेर जम्मा 3वटा मात्रै गाडी रहेको उनको दाबी छ। खैर, गरिब देशको नेताहरूले विलासी जीवन जिउनु हुँदैन र पाउँदैन, यसमा दुई मत रहेन। तर देशैभरको भिभिआइपी र भिआइपीहरू एकै ठाउँमा भेला हुँदा देखिने यस्ता दृश्यहरूको कुरै नबुझिकन विरोधमा उत्रिनु पनि ठिक होइन। किनकि विरोध र आलोचना, खबरदारी भन्ने कुरा चाहिँ चाहिने ठाउँमा मात्रै गरिनु पर्दछ। हुन त हाम्रो देशको राजनीतिक संस्कार नै कुन नेता कति काबिल, देशको लागि उनले कति योगदान गरेको भन्ने भन्दा चाहिँ त्यो नेताले के खायो, कस्तो घडी लायो, कस्तो गाडी चढ्यो, कुन ब्रान्डको ब्याग बोक्यो भन्नेबाट हामी नेताको वर्गीकरण गर्ने समाजमा छौँ। अनि यस्तो संस्कार र समाजको निर्माण गर्न यिनै डिपी अर्याल, रासोपा, बालेन लगायत नयाँ दल र नयाँ नेताहरूको ठुलो हात छ। किनकि हिजो पुराना दल सत्तामा हुँदा यसै गरी यस्ता कुराको विरोध गर्न सबैलाई मजा आउँथ्यो। अब समय र सत्ता फेरिएको छ। हिजो विपक्षमा रहेको नयाँ नयाँ दलहरू अहिले सत्तामा पुगेको छ अनि हिजो सत्तामा रहेकाहरू अहिले विपक्षमा पुगेको छ। तर संस्कार चाहिँ उही हिजो जे सुरु भयो अहिले पनि त्यही अगाडि बढिरहेको छ, जसको नतिजा अहिलेको यो कुरै नबुझेर गरिएको विरोध हो। खैर, जे जस्तै भए पनि सामाजिक सञ्जालमा देखेको भिडियो फोटोमा मात्रै झट्ट विश्वास गरेर आफ्नो धारणा बनाइहाल्नु हुँदैन। किनकि अहिले जमाना यस्तो आयो कि अब त सामाजिक सञ्जालमा आफ्नै आँखाले देखेको र आफ्नै कानले सुनेको धेरै कुराहरू झुटो निस्किने भइसक्यो। त्यसैले होसियार, सञ्जालमा देखेको कुराहरूलाई एकपटक भेरिफाई नगरी झट्टै सेयर गर्ने, कमेन्ट गर्ने र धारणा बनाउने काम कसैले पनि नगरौँ, किनकि यो आफ्नै लागि हानिकारक हुन्छ।